त्यो सम्बन्धित ठाउँमा दुख्दै आएपछि अनि मैले अब चेकअप गर्न जाँदाखेरि चाहिँ निकै टाइम क्रस भइसकेको रहेछ, अलिक ठुलो भएपछि। त्यहाँ जाँदाखेरि चाहिँ अनि डक्टरले त्यो बाइस के के भन्छ त्यो मासु सासु निकालेर चेक गर्ने छ होइन, चेक गर्दाखेरि चाहिँ अचानक क्यान्सर देखाइयो होइन।
ओहो।
अनि क्यान्सर देखाएपछि अनि मेरो श्रीमती पनि एकदम रुने कराउने, ला अब मरिन्छ होला भन्ने। अब मलाई पनि एउटा एक हिसाबले चाहिँ कस्तो लाग्यो भने, मेरो नाम चाहिँ अशोक कुमार कटुवाल हो। अनि हाम्रो स्थायी ठेगाना चाहिँ हाम्रो बाँसबाडी बुढीगङ्गा 3 मोरङ हो।
दाजु, हजुरले प्रभु चाहिँ कसरी पाउनुभयो?
प्रभु चाहिँ मैले आजभन्दा धेरै वर्ष पहिले 2060तिर होला, म चाहिँ यहाँबाट काठमाडौँ जाँदै गर्दाखेरि चाहिँ, काठमाडौँ जाँदाखेरि चाहिँ हाम्रो धेरै साथीहरू थियौँ, ग्रुपमा थियौँ। अनि साथीहरू हुँदाखेरि साथीहरूसँग हामी चाहिँ मेन चाहिँ पशुपति घुम्नै जाँदाखेरि चाहिँ हामीले एउटा ठाउँमा गएर सपिङ गर्ने ठाउँमा जाँदाखेरि चाहिँ सपिङ गर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर जाँदाखेरि सबैजनाले मूर्तिहरूको पूजा किन्ने, कसैले सरस्वती अनि कसैले त्यो शिवजीको मूर्तिहरू किन्दै गर्दाखेरि मलाई चाहिँ त्यो स्टिलको के अरे स्टिल, सरी स्टिल भनेपछि यो पित्तलको क्रुस थियो, एकदम राम्रो खालको। मलाई हेर्दै त्यो क्रुस चाहिँ मन पऱ्यो मलाई।
त्यो पशुपतिमा?
हजुर, पशुपति मन्दिरमै त्यो बाहिर आइसकेपछि चाहिँ अनि त्यो क्रुस देखेँ, क्रुस देखेपछि मलाई क्रुस मन पऱ्यो।
बाहिर।
अनि मैले क्रुस लिएँ। सबै अरूले के के लिए तर मैले चाहिँ क्रुस मन पराएँ। मलाई त्यतिखेर मलाई थाहा थिएन, मलाई यो क्रिस्चियन भन्ने के हो, यो क्रुसको अर्थ के हो, केही बुझेको थिइनँ। मैले त्यत्तिकै लिएँ, मलाई मन पऱ्यो लिएँ। अनि लगाएको थिएँ, लगाएँ। लगाइसकेपछि अनि हामी एक दिन साथीहरूसँग घुम्नै जाँदाखेरि एउटा क्रिस्चियन भाइ रहेछ, अहिले साथी नै भनौँ न, उहाँले अनि साथीको साथी थियो, अनि उसले मलाई भन्नुभयो, ओहो हजुर पनि क्रिस्चियन हो भन्नुभयो। अनि उहाँले नमस्ते जय मसीह भन्नुभयो होला सायद, त्यतिखेर मैले अहिले याद आएको छैन। अनि हात साथ मिलायौँ। अनि उहाँले भन्नुभयो तपाईँ क्रिस्चियन हो? मैले हो, म पनि क्रिस्चियन हो भने। अन्त धुम्मै तर मलाई थाहा छैन क्रिस्चियन भनेको के हो भनेर। अनि त्यो त्यसरी भएपछि धेरै वर्षपछि अनि पछि सायद मलाई प्रभुले चुन्नुभएको होला होइन। त्यहाँबाट म इन्डिया गएँ। इन्डिया गएपछि इन्डियामा 2-4 वर्ष यस्तै घुमेँ। घुम्दाखेरि एउटा साथी भेटायो। त्यो साथीको नाम चाहिँ बिहारी हो, बिहारकै मान्छे हो, तर ऊ पनि वहीँ रहेछ, त्यो ठाउँमै रहेछ। त्यो ठाउँमा हुँदाखेरि चाहिँ उसले चाहिँ त्यो बाइबलहरू पढ्थ्यो क्या, बाइबलहरू पढ्ने सेतो बुक थियो उसँग। अनि मैले उसलाई सोधेँ के हो, उसले भने बाइबल हो यो, अनि यो प्रभु येशू ख्रीष्टको बारेमा सन्देश छ। उसले मलाई बाइबल सुनाउँथ्यो। अनि उसको नाम चाहिँ सलमान गिरी थियो। पहिले उसको नाम चाहिँ के अर्कै नाम थियो, तर उसले पछि प्रभुमा आइकन चाहिँ सलमान गिरी नाम राखेको रहेछ। अनि त्यहाँबाट उसँग सँगै भेट भयो, उसको बेटा था मेरो बेटा था। उसले जहिले पनि मलाई त्यो सुनाउँथ्यो। सुनाउँदा सुनाउँदै अनि पछि फेरि अर्को ठाउँमा पुगेपछि त्यहाँ पनि मलाई एकजना त्यस्तै विश्वासी पनि भेट्नुभयो। अनि उहाँले मलाई सुनाउनु भयो। अनि पृथ्वीको सुरुदेखि लिएर उहाँले त्यो गवाईहरू मलाई भन्नुभयो कि हाम्रो सृष्टि यसरी भएको थियो, यसरी चाहिँ म के अरे यो संसार यसरी बनेको भनेर उहाँले भन्नुभयो। त्यहाँ मलाई विश्वास हुँदै गयो। विश्वास हुँदै गएपछि त्यहाँ धेरै वर्ष फेरि बिचमा गायब भइसकेपछि अनि फेरि हामी मनाली भन्ने ठाउँमा पुग्यौँ। त्यहाँ पुगेपछि अनि फेरि साथीहरू पनि भेट्यो, चर्चको साथीहरू, चर्च जाने आउने, चर्च जाने आउने। अनि त्यहाँ नेपाली चर्च त्यो समयमा कमै थियो, हिन्दी चर्च थियो। अनि हिन्दी चर्चमा जान्थ्यौँ अनि प्रभुको वचनहरू सुन्थ्यौँ। त्यहाँबाट बिस्तारै बिस्तारै मनमा विश्वास हुँदै हुँदै आयो। अनि धेरै वर्षपछि पुगेपछि अनि त्यहाँ मलाई बत्तिसमा दिनुभयो। बत्तिसमा दिने पनि सायद उहाँहरू बाहिरबाटै आउनुभएको थियो होला। अहिले चाहिँ यसो याद गर्दाखेरि सायद कुन देशको तर थाहा छैन, तर कोहीले चाहिँ कोही नै हुनुहुन्थ्यो उहाँहरू होइन, फोरेनरै हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई बत्तिसमा दिनुभयो। बत्तिसमा दिएपछि अनि फेरि मैले बाइबल पढ्नको लागि धेरै कोसिस गरेँ। अनि सायद त्यो टाइममा केही चिजले रोक्यो होला मलाई होइन। त्यो टाइममा त्यो बत्तिसमा लिइसकेपछि हामीले सँगसँगै साथीहरू सबै बाइबल ट्रेनिङमा जानुभयो। अनि म चाहिँ जान पाइनँ। अनि त्यो टाइममा अब म त्यो ठाउँमा एक्लै थिएँ। त्यहाँबाट मैले अलिकति पैसा नभएको कारणले चाहिँ बाइबल पढ्न पाइनँ। त्यतिखेरको लागि 450 कि 500 यस्तै भन्नुभएको थियो, तर पैसा नपुगेर चाहिँ बाइबल ट्रेनिङ गर्न पाइनँ। त्यतिकै फेरि अन्धविश्वासीहरूसँग बस्ने, अब त्यही बानी त्यस्तै हुने, त्यस्तो हुँदा हुँदै फेरि अगाडि बढ्यो। अनि बिहे गरेपछि अनि मेरो श्रीमती पनि अन्धविश्वासमै थियो। अनि मैले श्रीमतीलाई पनि सम्झाउँथेँ, ल अब हामी चर्च जानुपर्छ। उसलाई पनि डर देखाउँथेँ, अब तिमी हिन्दू म विश्वासी, पछि हामी नमिलौँला भन्दा भन्दै श्रीमती पनि बिस्तारै बिस्तारै चर्च जान थाल्नुभयो। अनि चर्च गएपछि अनि हामी चाहिँ अहिले विश्वासी भएको छौँ। अनि त्यहाँबाट हामी उहाँबाट आउँदाखेरि हाम्रो सुरुको पास्टर चाहिँ हाम्रो चन्द्र पास्टर एउटा अनि एकजना चाहिँ के पो पास्टर, शान्त पास्टर, उहाँ दुईजना हुनुहुन्थ्यो। अनि हाम्रो शान्त पास्टर अनि हाम्रो चन्द्र पास्टरले चाहिँ मेरो श्रीमतीलाई चाहिँ बप्तिस्मा दिनुभएको थियो। अनि बप्तिस्मा लिएर चाहिँ हामी नेपाल आउँदै गर्दाखेरि चाहिँ उहाँले भन्नुभएको थियो, तपाईँहरू गएर अब नेपालमा गएर तपाईँले झुन्ड तयार गर्नुपर्छ है, उहाँ गएर एउटा दबाई बाँड्नुपर्छ भन्नुहुन्थ्यो। अनि यहाँ आयौँ, यहाँ आएर पनि म विदेश गएँ।
मेरो श्रीमतीले छोडेर विदेश गएँ। श्रीमती यहाँ हाम्रो सानो एउटा झुन्ड थियो, त्यहाँनिर जानुहुन्थ्यो। अनि त्यसपछि म विदेश गएँ। विदेश 2012तिर होला सायद म विदेश गएको।
कुन देश जानुभयो?
म साउदी अरब गएको थिएँ। अनि विदेश गएँ, विदेशबाट आएँ। विदेशबाट गएर 5 वर्ष बसेर फेरि आएँ। आएपछि यहाँ आएर चाहिँ अनि त्यो झुन्डमा फेरि हामी बस्दाखेरि हाम्रो भाइ अनि बहिनी, हाम्रो धनबहादुर भाइ अनि हाम्रो अनिसा बहिनीहरू अनि हामी सबै त्यहीँ गर्थ्यौँ। अनि त्यहाँ गर्दा गर्दै हाम्रो अलिक परिपक्व हुँदै गयो, किनकि पहिले चाहिँ अब त्यस्तो माहौल थिएन होइन। हामी विश्वासीसँग नबस्ने, अब संसारको मान्छेहरूसँग बस्ने, अनि त्यो चर्च कम समय जान्थ्यौँ। अब साउदी अरब जस्तो ठाउँमा चर्च पनि भेट्दैन थियो। अनि त्यस्तो गर्दा यहाँ आएर चाहिँ अहिले कन्टिन्यू हामी चर्च जाँदैछौँ। अनि प्रभुलाई विश्वास गरेको पनि धेरै वर्ष भयो। अनि त्यहाँ त्यो विदेशमा काम गर्दा गर्दै चाहिँ म अचानकै त्यहाँनिर चाहिँ मलाई टेलर चलाउँथेँ, मैले ठुलो गाडी चलाउँथेँ, 14 चक्के गाडी थियो। अनि त्यो चाहिँ रोड कन्डिसनको गाडी थियो। रोड कन्डिसन गाडी चलाउँदा चलाउँदै चाहिँ अचानकै भित्र तेल हालेर चाहिँ त्यो कालो अलकत्रा बोक्नु पर्थ्यो। त्यो कालो अलकत्रा बोक्दाखेरि चाहिँ अनि माथि तेल हालेर बाहिर निक्ल्दा चिप्लियो, खुट्टा चिप्लेर चाहिँ यस्तो बिचमा पर्दाखेरि चाहिँ मलाई साइडमा टेस्टिकुलरमा ठोकियो। ठोकिएपछि म माथिबाट झरेँ, लगभग भनौँ धेरै टाइम लाग्यो। अनि त्यहाँ झरेर बेहोस भएर उठेँ। उठ्दाखेरि चाहिँ पछि त्यतिखेर दुखेन, तर त्यो पछि चाहिँ 2-3 दिनपछि दुख्न थाल्यो। हस्पिटल गएँ। हस्पिटल गएपछि हस्पिटलमा उहाँले भन्नुभयो राम्रै छ, ठिकै छ, केही छ, दबाई खाँदा ठिक हुन्छ भन्नुभयो। त्यसपछि आएर पनि यहाँ के अरे उहाँबाट फिनिसमा आएर यहाँ बसेँ। यहाँ बसेपछि 5 वर्षपछि चाहिँ अनि मलाई फेरि त्यो दुख्दै आयो। त्यो सम्बन्धित ठाउँमा दुख्दै आएपछि अनि मैले अब चेकअप गर्न जाँदाखेरि चाहिँ निकै टाइम क्रस भइसकेको रहेछ, अलिक ठुलो भएपछि। त्यहाँ जाँदाखेरि चाहिँ अनि डक्टरले त्यो बाइस के के भन्छ त्यो मासु सासु निकालेर चेक गर्ने छ होइन। चेक गर्दाखेरि चाहिँ अचानक क्यान्सर देखाइयो होइन।
ओहो,
अनि क्यान्सर देखाएपछि अनि मेरो श्रीमती पनि एकदम रुने कराउने, ला अब मरिन्छ होला भन्ने। अब मलाई पनि एउटा एक हिसाबले चाहिँ कस्तो लाग्यो भने क्यान्सर लागेको छ तर होइन म प्रभुमा ठिक हुन्छु भन्ने चाहिँ मेरो चाहिँ एकदम मनोबल ठुलो थियो कि।
विश्वास।
अनि त्योभन्दा पहिले हाम्रो घरको छेउमा चाहिँ एकजना दिदी हुनुहुन्थ्यो, मैया दिदी भन्ने, उहाँ पनि क्यान्सर लागेर ठ्याक्कै मर्नुभएको। जुन दिन मरेर उहाँलाई मरे टाइमकै कुरो होला, उहाँ मरेर उहाँलाई ठ्याक्कै खोलामा पुऱ्याउनु ठ्याक्कै मेरो पनि त्यही के अरे रिपोर्ट आयो। रिपोर्ट आउँदाखेरि क्यान्सर देखायो।
ओहो।
अनि क्यान्सर देखाउँदा अब ए हाम्रो श्रीमतीको रुवाबासी भयो होइन। फेरि पनि मैले भने तिमी नरुवा, म चाहिँ रुइनँ, तर मैले चाहिँ भने म चाहिँ विश्वासी, म चाहिँ विश्वास गर्थेँ प्रभुले मलाई अवश्य नै ठिक गर्नुहुन्छ भनेर चाहिँ म चाहिँ एकदम विश्वास राखेको थिएँ। तर अनि पछि डक्टरकोमा गयौँ। अनि डक्टरले भन्नुभयो टेन्सन लिनु पर्दैन, ठिकै छ भन्नु, उहाँले हौसला चाहिँ दिनुभयो। अनि तर आफूलाई भित्रभित्र मनमा त आफूलाई पनि लाग्नु त लागिरहेछ अब म केही हुन्छ कि भन्ने, र फेरि प्रभुमा पनि विश्वास छ।
हो नि।
अनि प्रभुले म गएँ, त्यहाँ गएपछि चाहिँ डक्टरकोमा गएर डक्टर भन्नुभयो यो चिरेर फाल्नुपर्छ, चिरेर फालेपछि चाहिँ अनि तपाईँको अनि अरू कार्य अगाडि हुन्छ भन्नुभयो। अनि त्यतिखेर अब मलाई सायद टेन्सन नै होला, सुगर पनि भएको मान्छे हो, सुगर चाहिँ मलाई लगभग 550 पुगिसकेको रहेछ। अनि उहाँले भन्नुभयो तपाईँलाई एडमिट हुनुहोस् अनि त्यहाँ सुगर कम गरेर हामी अपरेसन गर्छौँ भन्नुभयो। अनि मैले मानिनँ, म एडमिट हुँदैन, म घर गएर बरु प्रार्थना गर्छु, बरु म आफ्नो खानपिनमा गर्छु, मेरो सुगर कम हुन्छ भनेर मलाई विश्वास थियो। अनि मैले त्यहाँ एडमिट भइनँ, यहाँ घरमा आएर अनि चर्चमा गएर निरन्तर घुँडा टेकेर प्रार्थना गर्थेँ। अनि प्रार्थना गरेँ, अनि खानापिना पनि कन्ट्रोल गरेँ। अनि अचानक घट्यो। घटिसकेपछि डक्टर देखाएको, ल अब चाहिँ हुन्छ अपरेसन गर्नु भन्नुभयो। अनि उहाँले अपरेसन गरेर त्यो निकालेर फ्याँकेर अनि पछि त्यसको 15-20 दिनपछि मात्रै अनि किमो सुरु भयो। अनि किमो चलाउँदाखेरि 18वटा किमो लाग्यो। त्यो टाइममा चाहिँ मैले पनि भर्खर भर्खर मैले घर बनाएको थिएँ। घर बनाउँदा चाहिँ मसँग सायद हामीसँग चाहिँ जिरै थियो ब्यालेन्स होइन। अनि म त्यो घरको किस्ताहरू तिर्दै थिएँ। अनि एकदमै अभावमा थिएँ। अनि टेन्सन पनि भयो, अब पैसा छैन, अब यो घर राखौँ कि के गरौँ। अनि मैले आफ्नो अगुवा पास्टरहरूलाई पनि भनेँ। अनि उहाँले पनि भन्नुभयो होइन भाइ तपाईँ चिन्ता नगर्नुहोस् भनेर चाहिँ उहाँले पनि मलाई हौसला दिनुभयो। अनि मेरो श्रीमतीले हौसला दिनुभयो। अनि हाम्रो मण्डलीको मानिसहरूले पनि हाम्रो प्रार्थना गरिदिनु भयो होइन। अनि विशेष चाहिँ म धन्यवाद दिन्छु हाम्रो पास्टर धनबहादुरलाई अनि नवराज पास्टरलाई अनि सम्पूर्ण मण्डली परिवारहरूले पनि प्रार्थना गरिदिनु भयो अनि सहयोगहरू पनि गरिदिनु भयो होइन। हामीसँग त्यति सायद हामी विश्वासी नभएको भए सायद मेरो घरबाटै जान्थ्यो होला होइन। तर पनि मैले विश्वास राखेँ, हाम्रो पास्टरहरूले पनि हौसला दिनुभयो। अनि विश्वासी बन्नको कारणले चाहिँ मेरो घर पनि अहिलेसम्म बचेको छ, म केही भएको छैन। अनि म एकदमै किमो लाएर कमसेकम 1.5 वर्ष म घरमा बस्दा कमजोरी अवस्था थियो, एकदमै कमजोरी थिएँ। अनि अहिले चाहिँ म तन्दुरुस्त छु। अनि लास्टमा जाँदाखेरि चाहिँ उहाँले भन्नुभयो अब चाहिँ क्यान्सरको यसमा देखिएन, ठिक छ तपाईँ, तर 5 वर्षसम्म चाहिँ तपाईँ डक्टर फलो गर्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। अनि हामी टाइम टाइममा अहिले पनि 2-2 3-3 महिनामा जान्थ्यौँ। अनि अलिक राम्रो भएको कारणले चाहिँ अहिले 4 महिनामा बोलाउनु भएको छ। अनि 5 वर्षसम्म चाहिँ हामीले डक्टरलाई फलो गरिरहनुपर्छ। अनि विशेष चाहिँ म चाहिँ के भन्न चाहन्छु भने विशेष हामीले चाहिँ प्रभुलाई चाहिँ पाएको कारणले गर्दा चाहिँ म आज जीवित छु। किनकि म प्रभुलाई धन्यवाद भन्दछु, किनकि आज मलाई
दाइ, कति समयमा तपाईँको क्यान्सर निको भयो? कसरी निको भयो त्यो चाहिँ?
क्यान्सर चाहिँ लगभग 1.5 वर्ष लाग्यो होला।
त्यो निको हुन।
हजुर, किमो लाउनलाई प्रत्येक 10 दिनमा, 10 दिन 15 दिन, 10 दिन 15 दिनमा चाहिँ किमो लाउन जानु पर्थ्यो। अनि किमोको किमत पनि धेरै महँगो थियो त्यतिखेर, 18,000, 20,000, कहिले 15,000। तर हामीसँग त्यस्तो पैसा नहुँदा हुँदै पनि हाम्रो भाइहरूले, हाम्रो पास्टर बुवाले, हाम्रो पास्टर भाइले होइन जुटाउनु भयो। अनि उहाँहरूले जुटाएर आजसम्म प्रभुले आशिष दिनुभएको छ। अनि ठिकै छु। अझै पनि बिचमा म काम गर्नु पनि गएको थिएँ। अनि म चाहिँ गाडी चलाउँछु, मेरो पेसै अब सिकेकै त्यही हो पेसा, गाडी चलाउँछु। अनि गाडी चलाउँदा कहिलेकाहीँ अप्ठ्यारो हुँदा चाहिँ घर बस्थेँ। अहिले पनि म अलिकति अप्ठ्यारो भएर चाहिँ म घरै बसिरहेको छु। यो समयमा चाहिँ घरमै छु अहिले।
जस्तै तपाईँ त्यो जुन एक किसिमको त्यो क्यान्सर तपाईँ त्यो लागिरहेको क्षणमा त्यति बेला चाहिँ के भान्नुहुन्थ्यो होइन? जस्तो परिवारको कुरा, समाजको कुरा, साथीहरूको कुरा, धेरै कुराहरू आउँदा अनि ऋणको कुरा आउँदाखेरि तपाईँमा कस्तो कुराले चाहिँ एकदम सधैँ मन खेलिरहेको थियो?
तर त्यस्तो चाहिँ फिलिङ चाहिँ आइरहन्थ्यो, किनकि अब भन्दा हुन त अब ऋण छ अनि पैसा पनि छैन। अनि समाजहरूले पनि भन्थ्यो, अब कतिजनाले यहाँ कुरो गर्थ्यो अरे, अब यो मान्छेलाई क्यान्सर लाग्यो, अब यो चाहिँ बाँच्दैन भन्ने कतिजना यहाँ हाम्रै गाउँको मान्छेहरूले पनि भन्नुहुन्थ्यो। तर मैले चाहिँ प्रभुमा भरोसा गरेको थिएँ, प्रभुलाई प्रार्थना गर्थेँ। अनि विशेष चाहिँ के हो भने त्यतिखेर त्यो हुँदै गर्दाखेरि चाहिँ अलिकति मनोबल चाहिँ घट्ने रहेछ होइन। तर घट्दै पनि हामीले चाहिँ मनोबललाई चाहिँ एकदमै राखेर क्या, प्रभुमा भरोसा राखेर चाहिँ म चाहिँ बिहानै बेलुका चाहिँ प्रार्थना गर्न आउँथेँ कि एकदमै, प्रभु तपाईँमा असम्भव भन्ने चिज केही पनि छैन, असम्भव छ, तपाईँले मलाई अवश्य निको पार्नुहुन्छ।
छैन।
तर मलाई चाहिँ पुरा विश्वास थियो, मलाई केही हुँदैन, मलाई विश्वास थियो। तर आजसम्म केही भएको छैन, प्रभुले मलाई चङ्गाइदिनु भएको छ।
आमेन, हालेलुया।
अनि विशेष चाहिँ अहिले पनि मलाई डक्टरहरूले एकजना हुनुहुन्छ, उहाँले पनि त्यो सामाजिक सञ्जाल जस्तो चलाउनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, भाइ तपाईँ आउनुहोस्, आइदिनुहोस् होइन, तपाईँ क्यान्सरबाट निको हुनुभएको छ। अनि कतिजना आज मान्छेहरू क्यान्सर भएर हस्पिटल बेडमा लडिरहेको हुन्छन् होइन, एकदम निराश भएर। अनि उहाँहरूले चाहिँ मलाई बोलाउनुहुन्छ। अनि म पनि गएर टाइम टाइममा त्यहाँ काउन्सिलिङ गर्छु।
के भन्नुहुन्छ त्यहाँ चाहिँ तपाईँ जानुहुँदाखेरि हस्पिटलमा अहिले काउन्सिल गर्नुहुँदा?
त्यहाँ जाँदाखेरि चाहिँ हामीले यही भन्छौँ कि क्यान्सर लाग्यो भन्दैमा मान्छे मर्ने नै होइन, हामीले हौसला राख्नुपर्छ। मेन चाहिँ के हो चाहिँ क्यान्सरको मेन दबाई चाहिँ के हो भने हौसला हो कि। ला अब म क्यान्सरमा लाग्यो, अब मर्छु, अब म बाँच्दिनँ होला भनेर त्यो एकदम मनले हारेस खायो भने त्यो दबाईले पनि काम नगर्ने रहेछ कि, त्यो किमोथेरापीले पनि काम नगर्ने रहेछ। तर हामीले चाहिँ के सोच्नुपर्ने रहेछ कि मनमा चाहिँ मलाई क्यान्सर लागेको छ, तर मैले चाहिँ अब क्यान्सरको लागि लड्ने मसँग शक्ति छ, म लड्छु भनेर चाहिँ हामीले हिम्मत गऱ्यौँ भने चाहिँ बाँच्ने चान्स धेरै हुनेछ। तर कयौँ मान्छेहरू चाहिँ त्यो हस्पिटल बेडमा बस्दै गर्दा त्यहाँ धेरै देखेँ मैले, कयौँको सानसानो बच्चाहरूलाई पनि ब्लड क्यान्सर भएको देखेँ। एउटा 14 वर्षको ब्लड क्यान्सर थियो। अनि एउटा भाइ चाहिँ म जस्तै, मभन्दा अलिक कमै उमेरको हुनुहुन्थ्यो, उहाँलाई पनि मेरो जस्तै सेम क्यान्सर रहेछ। अनि उहाँ चाहिँ एकदमै अत्तालिरहनु भएको रहेछ, अब म क्यान्सरमा मर्छु भने निराश भएर बस्नुभएछ। अनि म बेडमै हुनुहुन्थ्यो, अनि उहाँलाई भेट्न गएँ। अनि उहाँले भेट्नुभयो, यो उहाँलाई पनि तपाईँको जस्तै क्यान्सर भएको हो, अनि उहाँसँग सुन्नुहोस् भन्नुभयो। मैले उहाँलाई भने, भाइ टेन्सन नलिनुहोस्, यो क्यान्सर नर्मल हो, हौसला राख्नुहोस् होइन, मनमा हौसला राख्नुहोस्, तपाईँ अवश्य निको हुनुहुन्छ भनेर चाहिँ मलाई भनेको थिएँ मलाई। अनि किनकि हस्पिटलमा कहीँजना मान्छे अब त्यति विश्वास पनि हुँदैन होइन। अनि हामीले चाहिँ फेरि पनि भने म प्रार्थना गर्नुहोस् भनेर चाहिँ भनेको थिएँ मैले।
तपाईँको यो भिडियो हेर्नुहुने दर्शकहरूलाई अझै अहिले धेरै तपाईँको क्यान्सर रोगहरूमा चाहिँ छटपटिएका छन् होइन? अनविश्वासी, पहिला विश्वासीको लागि केही सन्देश र अनविश्वासीको लागि अझ रोगी बिरामीहरूको लागि होइन, तपाईँले के आफ्नो सल्लाह दिन चाहनुहुन्छ, के सन्देश छ?
म चाहिँ यही सन्देश दिन चाहन्छु कि हामी प्रभुमा आएर चाहिँ कयौँ मान्छे बिमारी भएर अनि अथवा प्रभुमा नआइकन कयौँ मान्छे प्रभुमा आएर चाहिँ बिमारी निको भएको छन् होइन। अनि म चाहिँ तिनीहरूलाई के भन्न चाहन्छु भने प्रभुमा विश्वास राख्ने, होइन, प्रभुमा आएर घुँडा टेकौँ भने चाहिँ हाम्रो त्यो जुन हाम्रो बिमारीहरू छ, नराम्रोभन्दा नराम्रो बिमार, खतराभन्दा खतरा बिमारी पनि ठिक हुन्छ। हामी प्रभुमा चाहिँ हामीले विश्वास र भरोसा राख्नुपर्छ। अनि हाम्रो विश्वासी बुवाहरूलाई पनि त्यही भन्दछु, हामीले चाहिँ प्रभुमा हामीले ठुलो ठुलो बिमारी छौँ, अब म मर्छु भनेर चाहिँ होइन, तर हामीले चाहिँ विश्वास गर्नुपर्छ। परमेश्वरले हामीलाई हाम्रो हरेक सासलाई चाहिँ परमेश्वरले दिनुहुन्छ, होइन? हरेक दिन चाहिँ हाम्रो सुरक्षा परमेश्वरले दिनुहुन्छ। हामीलाई कति आयु लेखेको छ त्यो परमेश्वरले लेख्नुभएको छ। त्यो बिमारी लाग्दैमा म मर्छु भन्ने छैन। हामीले परमेश्वरले तोकेको त्यो भन्छ नि, एक समय पनि घट्ने छैन र एक समय पनि बढ्ने छैन। त्यही भएर हामी मर्छौँ भनेर त निराशा नबन्नुहोस्, किनकि हामीले विश्वास राख्यौँ र प्रभुमा घुँडा टेक्यौँ भने चाहिँ हामी अवश्य निको हुन्छौँ। अनि म अन्धविश्वासको मान्छेहरू अन्धविश्वासी नहुने मान्छेहरूलाई पनि के भन्छु भने हौसला राख्नुहोस्, होइन, प्रभुलाई चिन्नुहोस् अनि प्रभुमा घुँडा टेक्नुभयो भने चाहिँ तपाईँको रोग बिमारीहरू चाहिँ अवश्य निको हुनेछ।
अनि जस्तो तपाईँले एउटा त यसुमा तपाईँले निको चङ्गाको कुरा पाउनुभयो, अरू के के पाउनुभयो तपाईँ यसुलाई जुन विश्वास गर्नुभएपछि?
मेरो जीवनमा चाहिँ जति मैले सोचेको कुराहरू थियो, होइन, अनि योभन्दा पहिले मेरो घरको परिवारहरू कोही पनि विश्वासमा हुनुहुन्न, म एक्लै विश्वासमा थिएँ। अनि म चाहिँ परमेश्वरमा आएर चाहिँ धेरै आनन्द शान्तिमा छु। अनि म हाम्रो घरको परिवारलाई पनि भन्न चाहन्छु कि परिवार पनि हाम्रो प्रभुलाई विश्वास गरे उनीहरू पनि अनन्त जीवन पाउँथ्यो होला, उनीहरू पनि आत्मा बाँच्थ्यो होला भन्ने चाहिँ मेरो त्यस्तो सोचाइ छ। तर म चाहिँ प्रभु परिवारहरूलाई भन्छु, परिवारले मानेको छैनन्, तर हामी प्रार्थना गर्दैछौँ उनीहरूको लागि निरन्तर। उनीहरू चाहिँ प्रभुमा आएर अवश्य नै एक दिन विश्वास गर्नेछन् र त्यो अनन्त दिनको अनन्त समयको लागि चाहिँ मैले उनीहरूको आत्मा बचाउन सक्नुहुनेछ। दाजुभाइ दिदीबहिनीहरूलाई म यही सन्देश दिन चाहन्छु कि रोग लाग्यो भन्दैमा हामीले अत्तालिनु हुँदैन, किनकि डक्टरभन्दा माथि, वैद्यभन्दा माथि पनि परमेश्वर हुनुहुन्छ। उहाँमा आशा भरोसा राख्यौँ भने हामीलाई परमेश्वरले अवश्य नै चङ्गाइदिनुहुनेछ।